अब चाहिँ हाम्रो देशको सबै आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू यत्तिको सचेत भइदिएदेखि चाहिँ देशलाई चाहिँ अलिकति परिवर्तन गर्नको लागि केही न केही मद्दत पुग्छ है साथीहरू। आमाको महान विचार अनि रवि लामिछानेप्रति गर्नुभएको प्रेम र के चाहिँ सत्य हो के चाहिँ गलत हो भन्ने कुराको चाहिँ सामाजिक सञ्जालबाटै हामीले छुट्याउन सक्ने अवस्था भएको कारणले गर्दाखेरि आमाले पनि त्यो कुरालाई चाहिँ मनन गरेर बुझेर चाहिँ रवि लामिछानेको हस्ताक्षर अभियानमा साथ दिनुभएको रहेछ। भिडियो हेरेर सबैले आमालाई माया देखाइदिउँ है त साथीहरू।
आमा नमस्कार।
नमस्कार।
हजुरले अस्तिको हप्ता त 200 बुझाउनु भयो, अब अस्तिको हप्ताबाट आजको हप्तासम्म कति बुझाउनु भयो त नि, कति गर्नुभएको छ हजुरले? ल भन्नुहोस् त।
एक हप्तामा अस्तिको हप्तामा मैले 200 जनाको हस्ताक्षर गरेर बुझाएँ। अब यो एक हप्ताभित्रमा आज मैले 180 ल्याइछु। 180 जना मैले मात्रै एक्लै हिँडेर ल्याइछु। आज यो पनि बुझाउँछु। यसै गरी मेरो इच्छा छ कि सबैजना मेरै झैँ हिँडेर गाउँ गाउँमा गएर एउटा घर अठा पनि नछुटाएर सबैले यो हामीले देश बनाउनुको लागि हो। भन्न त रवि लामिछानेलाई अन्यायमा पर्यो भनेर हिँड्नुभएछ, यसरी हस्ताक्षर गर्न भनेर त भन्नुभएछ, तर अन्यायमा त परिछन् बाबु, न्यायमा लड्दैछन्, उनको ठाउँमा उनै छन्, लड्दैछन्, उहाँका लागि पनि हो र उहाँलाई निकाल्न पाएदेखि देश बनाउँछन् भन्नको लागि पनि हो। ठुलो कुरो देशै बनाउन लागि हो। मलाई त के आइछ त नि खबर भनेदेखि मेरो जेठाजुको कान्छो छोरो कतरबाट पनि, आन्टी तपाईँले ठुलो काम गर्नुभएछ, म त्यहाँ भए मैले गर्ने काम हो, तपाईँले गर्नुभएछ आन्टी, म धेरै खुसी छु, मैले यहाँबाट नै हस्ताक्षर गरेर पठाइछु, पछि नहट्नु है, यो काममा अघि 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 बढेर धेरै धेरै बनाएर हप्ता हप्तामा तपाईँले बुझाउनु, मैले सुन्न पाऊँ भनेर छोराले नि भनिछन्। बाहिर गएकाले नि त्यसो भनिछन् भने यहीँ भएकाले लाइपरी लाएर एउटा घर पनि नछोडिकन गाह्रो नमानिकन सबै हिँडौँ, सबै हिँडेर यसै गरी मैले दिँदा चाहिँ सबैले दिएको मैले पनि देख्न पाऊँ भिडियोमा। अब भिडियो त मैले नि हेर्छु, अलिअलि जानी नजानी, लेखापढ मेरो त्यति छैन, अलिअलि यो मोबाइल हेर्न लासी कता कति नेपाली अक्षर अलिअलि पढ्छु, धेरै जान्दिनँ। र पनि मलाई के हो के हो यो देशको अति माया लाग्यो। पहिला एमाले काङ्ग्रेस भनेर पार्टी खोलेर हिँड्दाखेरि गर्छन् कि त्यो राजालाई फालेसी भनेर एक छापे भोट है भनेर मैले एमालेमा एक छापे भोट माग्दै पनि हिँडेँ। अहिले हिँड्दा चाहिँ म हिँडेँ कि एमाले पार्टीमा सबैलाई पनि थाहा छ। अहिले के गर्नु हो के गर्नु हो, हाम्रो केपी बाले साह्रै बेइज्जत गर्नुभयो, आफू ठाउँमा पुगेपछि बेइज्जतै गर्नुभयो। एउटालाई एउटा व्यक्तिलाई कुकुरले लाखौँ लखेटे झैँ गरेर लखेटेको देउता मेरो चित्त नबुझेर मैले चट्टै यो पार्टी छोडेर अहिले फेरि म यता लाग्छु। दुःख कसैले नमानिदिनु होला, मेरै पार्टीले पनि दुःख नमानिदिनु होला। सत्य जता छ उतै हिँड्ने हो, हामी सत्यको व्यवहार गर्ने हो, हामीले असत्यको व्यवहार गर्ने होइन। भोलि एक दिन हामी मर्नु छ, सत्य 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 गरेर मर्ने हो। अन्याय कसैले नगर्नु होला। रविलाई अन्यायमा नि नपारौँ। बिचरा त्यो रवि भाइलाई अन्यायमा पर्यो भनेर म जस्ता आमाहरू कति रोएको देख्छु, ती रुँदाखेरि मेरो पनि मुटुमा गाँठो पर्छ, मलाई आँसु आइहाल्छन्, रुन मन लागिहाल्छ। अब के गर्ने, रोएर मात्रै हुँदो रहेछ। रवि भाइले अब मैले कहीँ गएर न्याय पाइनँ। अब मेरो न्याय भनेको, मेरो अड्डा अदालत भनेको जनता हुन्, मेरो अभियान जनतामा पुर्याइदिनुहोस् भनेको आवाज सुनेर मात्रै म यति गर्न हिँडेछु, अरू मलाई केही स्वार्थ छैन। जनताले गर्छन् मेरो न्याय भनेर भाइले भन्नुभएछ। जनता हामी सबै लागेर यसै गरी हस्ताक्षर गरिदिउँ। यो हस्ताक्षर अरेकोमा मैले बुझे अनुसारले यो पार्टी ऊ पार्टी कुनै पार्टी भनेका छैनन्। कति।